दर्शकबिन, अहिले पछिल्लो समयमा नेपालकै सन्दर्भमा हेर्ने हो भने विभिन्न मेलाका रमझमहरू ठप्प भएका थिए र ठप्प भएको पनि देखिन्थ्यो। कति मेलाहरू, कति प्रदर्शनीहरू कोरोनाका कारणले ठप्प भएका थिए, हुनै लागेका, हुनै आँटेका मेला महोत्सवहरू पनि बन्द भएका थिए। तर अहिले भने त्यो माहौल फर्किएको छ, पुरानै अवस्थामा मेला महोत्सवहरू सञ्चालन हुन थालेका छन्। विशेष गरी देबदह नगरपालिकाको सन्दर्भमा हेर्ने हो भने चैत दशैंको यो मेला देबदह नगरपालिका वडा नम्बर 4 को यो भवानीपुरमा आयोजना हुने गर्थ्यो र विगत केही वर्षदेखि कोरोना महामारीका कारण यो मेला आयोजना हुन सकेको थिएन। तर अहिलेको यो वर्ष भने 2078 सालको यो चैत दशैंमा पनि यो मेला सम्पन्न हुन गइरहेको छ। आज यहाँहरूलाई हामी चैत दशैं मेलाको यो रमझम यहाँहरूलाई देखाउनेछौँ, आउनुहोस्। यिनीहरू यो चैत दशैं मेलामा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर सेल्फी जोन राखिएको छ। यो रामनवमी चैत दशैं मेला 2078 को आयोजक महामाया युवा क्लब देबदह 4 भवानीपुरले चाहिँ यो सेल्फी जोन राखेको छ, जहाँनिर देवदहका विभिन्न पर्यटकीय क्षेत्रहरूको फोटो देखाउँदै यहाँनिर चाहिँ राखिएको छ। अनि यहाँनिर आउनेहरू, यहाँहरू फोटो खिच्नेहरूसँग चाहिँ हामीले केही कुराकानी गर्नेछौँ। यो चैत दशैं मेला धेरै पछि यहाँ आयोजना हुन गइरहेको छ, यो सम्पन्न हुन गइरहेको छ। यो मेलामा यहाँ सेल्फी जोनमा आएर सेल्फी खिचिरहनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यो सेल्फी जोनमा फोटो खिचिरहनु भएको छ, यो रामनवमी मेलाको यो रमझम यहाँलाई कस्तो लागिरहेको छ?
धेरै उत्कृष्ट लागिरहेको छ। यसले विशुद्ध यो भवानीपुरको ऐतिहासिक कुरालाई प्रमोसन गरिरहेको छ। यस्ता मेलाहरू लागिराख्नुपर्दछ। देबदह साँच्चै नै बुद्धको मावली स्थल हो। यो मावली स्थललाई प्रमोसन गर्नको लागि, यहाँका कुरालाई चाहिँ अझै पनि अगाडि बढाउनको लागि, विशुद्ध यसलाई ऐतिहासिक रूपमा देवदहको चिनारीलाई विश्व सामु पुर्याउनलाई चाहिँ अहिले यो मेलाले चाहिँ ठुलो टेवा पुर्याएको छ।
धन्यवाद छ। र धेरै लामो समयपछि आयोजना भएको यो रामनवमी चैत दशैं मेला 2078 र आयोजक जहाँ हुनुहुन्छ महामाया युवा क्लब देबदह 4 भवानीपुर, जसका अध्यक्षमा हुनुहुन्छ र कार्यक्रम संयोजकको रूपमा पनि हामीसँग हुनुहुन्छ यति बेला आशिष पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यहाँले यो लामो समयमा बन्द भएर बसेको यो चैत दशैं मेला, यो रामनवमी चैत दशैं मेला यहाँले आज सञ्चालन गरिरहनु भएको छ। यहाँले कसरी यो मेला सञ्चालन गर्नुपर्छ भनेर कसरी जिम्मेवारी यहाँ बोध भयो यहाँलाई?
यो मेला सञ्चालन गर्ने कुरा त हाम्रो यो कोलिया राज्य बुद्ध मावली क्षेत्र विकास समितिको रहेको छ र यो चाहिँ म चाहिँ एउटा महामाया युवा क्लबको मेम्बर एउटा हैन भएको कारणले गर्दा चाहिँ यो महामाया युवा क्लब एउटा नयाँ युवा पुस्तालाई चाहिँ नयाँ तरिकाले केही दिनुपर्छ र देबदह क्षेत्रलाई चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ राम्रो तरिकाले चाहिँ आन्तरिक पर्यटनकै विकासले चाहिँ देबदह क्षेत्र चाहिँ विकसित हुन्छ र देश विदेशमा चिनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले एउटा हामीले चाहिँ एउटा समन्वय गरेर एउटा साथीहरूसँग सल्लाह गरेर चाहिँ एउटा चाहिँ यो फोटो प्रदर्शनी देबदह क्षेत्रमा रहेका पुरातात्विक ऐतिहासिक क्षेत्रहरूलाई चाहिँ एउटा फोटो प्रदर्शनी मार्फत यहाँ राखेका छौँ र हामीसँग भिजनहरू अझै छ। देबदह क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने भिजन हामीसँग छ, तर यो यसको लागि चाहिँ सहजका लागि नगरपालिका वडाले चाहिँ हामीसँग चाहिँ प्रपोजललाई चाहिँ लिएर गएर चाहिँ सही ठाउँमा लेखिदियो भने चाहिँ हामीले देबदह क्षेत्रलाई पर्यटनको लागि चाहिँ कहाँ कुन हदसम्म भने देबदह नगरपालिका यहाँका स्थानीय बुद्धिजीवी सामाजिक संस्थाहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु मैले।
धन्यवाद सर।
धन्यवाद।
हामीसँग हुनुहुन्छ, यहीँनिर हुनुहुन्छ एकजना व्यक्तित्व हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद भाइ, प्यारो भाइ।
आज मेलामा यहाँ उपस्थित हुनुहुन्छ, मेला अवलोकन गरिरहनु भएको छ। आजको यो मेला सम्भवतः धेरै लामो समयपछि सञ्चालन हुन गइरहेको छ, कस्तो लागेको छ यहाँ?
वास्तवमा भन्दाखेरि चाहिँ यो मेला चाहिँ पहिलो कुरा चाहिँ यो ऐतिहासिक मेला नै हो। यो चाहिँ एउटा प्राचीन कालदेखि नै यस क्षेत्रमा चाहिँ यो मेला चाहिँ निरन्तर रामनवमी भएको बेलामा चाहिँ त्यो समयमा चाहिँ यो मेला लागिरहेको छ। र विगतको 3 वर्ष कोभिडको कारणले गर्दाखेरि चाहिँ जुन रोनक हुनपर्ने हो त्यो रोनक चाहिँ भएको थिएन। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ आज जुन तरिकाले हाम्रो यो कोलियो विकास समितिले आयोजनामा चाहिँ यो मेला भएको छ त्यो देख्दाखेरि चाहिँ र सँगसँगै हामी यहाँ समग्र युवाहरूले चाहिँ विशेष तरिकाले चाहिँ मेलालाई चाहिँ कसरी आकर्षण गराउन सकिन्छ भन्ने कुराहरू समेटेर र त्यो देखिराख्दाखेरि चाहिँ एकदमै अहिले चाहिँ एकदमै रमाइलो माहौल भइरहेछ होइन। हामीले सोचे भन्दा पनि धेरैजना चाहिँ यस मेलालाई चाहिँ अवलोकन गर्न आउनुभएको छ होइन। पक्कै पनि उहाँले चाहिँ यो मेलालाई चाहिँ अवलोकन गरेर चाहिँ यस ऐतिहासिक ठाउँ र एउटा धार्मिक हिसाबले र बुद्धको मावली भनेर चिनिने ठाउँ स्थानले पनि धेरै पुरानो जमानादेखिबाट नै एउटा त्यो जमाना चाहिँ राजाहरूले चाहिँ यस ठाउँमा चाहिँ राज गरेर बसिरहेको ठाउँ हुँदाखेरि पनि एउटा सबै जुन चाहिँ अवलोकन गर्न आउँछ एउटा पर्यटकीय क्षेत्रमा चाहिँ उहाँ चाहिँ एकदमै पक्कै पनि उहाँले चाहिँ एकदम यो मेलाबाट चाहिँ एउटा केही न केही विशेष तरिकाको एउटा ज्ञान लिएर जानुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु।
धन्यवाद। यहाँहरूलाई हामीले यो रामनवमी चैत दसैँ मेला 2078 को यो सचिवालयतिर लिएर जाँदैछौँ। सचिवालयतिर हामी यहाँहरूलाई केन्द्रित गराउन चाहन्छौँ यति बेला भने। यहाँहरूले सोच्नु भएको थियो कि थिएन मेला यसरी सम्पन्न हुन्छ भनेर?
होइन, यो सधैँ लाग्ने रामनवमीमा 2 वर्षसम्म ग्याप रहँदाखेरि अहिले फेरि यो मेला लगाउन अलिक गाह्रो हुन्छ कि प्रचार प्रसारको कमी हुन्छ कि जस्तो लाग्थ्यो। तर अहिलेको रामनवमीमा अघि हामी 12 बजीसम्ममा यो प्रचार प्रसार भएको रहेनछ। अहिलेको मेला त्यति सहज भएन, मेला लागेन जस्तो थियो। तर अहिलेको यो भर्खरै भर्खरैको अवतारमा हेर्दाखेरि मेला सोचेभन्दा बढी नै लागेको अवस्था हो,
मेला चाहिँ अब सफल भयो कि भन्ने लागेको छ यहाँहरूलाई।
सफल भएको लागेको छ।
कतिको सहयोगहरू छन् यहाँहरूलाई, सहयोग कतिको भइरहेछ अहिले?
सहयोग त धेरै नै भइरहेछ, सबै सङ्घ संस्थाहरूबाट पनि सहयोग भएको छ, व्यापारीहरूबाट पनि सहयोग भएको छ, यहाँ समितिबाट पनि सहयोग भएको छ, भइरहेछ।
धन्यवाद। मेला कस्तो लाग्यो?
हजुर, अहिले त भर्खर आएको।
मेला कस्तो लाग्यो? भर्खरै आएको।
हजुर।
मेला कस्तो लागिरहेको छ एउटा हुन्छ नि त हेर्दाखेरि रमाइलो होला जस्तो लाग्छ।
ए ठिकै छ। ठिकै छ, पहिला त्यति भिडभाड छैन पहिला जस्तो।
ठिकै छ, पहिला जस्तो भिडभाड छैन। यहाँनिर विभिन्न युवा क्लब, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले निःशुल्क रूपमा पानी बाँडिरहनु भएको छ, पानी वितरण गरिरहनु भएको छ। को मौसममा यो रामनवमी मेला धेरै लामो समयको अन्तरालपछि आज सम्पन्न हुन गइरहेको छ। यहाँले जुन अपेक्षा गर्नुभएको थियो एउटा संस्थाको हिसाबले, यहीँ वार्डभित्र भएको एउटा युवा क्लबको हिसाबले कस्तो अनुभव पाउनुभयो आजको यो मेलामा?
एकदम पक्कै पनि सर्वप्रथम त सम्पूर्ण हिन्दू महानुभावहरूलाई रामनवमीको यो भवानीपुरमा लाग्ने चैते दसैँको मेलामा शुभकामनासहित यो अवलोकन गर्न आइदिनु अनुरोध गरेँ। यहाँ सँगसँगै पक्कै पनि यो समय त निकै थिएन होला, तर पनि जुन तरिकाले चैते दसैँ मेला बिहानको अवस्था हामी किनकि यो ठाउँमा यही ठाउँको युवा भएको कारणले गर्दाखेरि बिहानैदेखि लगभग म 7 बजीदेखि यहाँ नै छु र यो आएर यो सेटअप गर्नुदेखि लिएर धेरै कार्यक्रमहरू यहाँ आयोजकको एकदम नजिक भएर काम गरिरहेको अवस्थामा मलाई यसरी बिहानको अवस्था हेर्दाखेरि भक्तजनहरू अथवा यहाँ आउने मान्छेहरू निकै नै कम हुनुहुन्थ्यो। तर अहिलेको जुन उल्लेखनीय अवस्था देखिरहेको छ धर्मालु महानुभावहरू, म एकदम खुसी छु। किनकि सुरु सुरुमा हामीले ल्याएर आउँदा लगभग यहाँ 20वटा जति मैले जार लिएर आएको थिएँ पानीको, आज यहाँ मान्छे उपस्थित देख्दाखेरि यो मेरो 20वटा पनि जान्न कि जस्तो लागिरहेको थियो। तर अहिलेको यो अवस्था देख्दाखेरि खुसी लाग्यो, किनकि अहिले मैले पानी पुऱ्याउन सकिरहेको छैन। त्यो 20वटा सकिएर मैले 5वटा फेरि सापट लिएर आएको थिएँ, 25वटा सकिएर पनि मैले अहिले फेरि हाम्रो देवदह पेयजलमा 20वटाको जार फेरि अर्डर दिएको छु, त्यो छिटै आउँछ होला। यो उल्लेखनीय उपस्थिति देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ र क्लबको मार्फतबाट पनि मैले यो यहाँहरूको लागि ठुलो उपकार गरेँ जस्तो लागेको छ। मैले आफूले जति सक्ने क्लबको माध्यमबाट गर्न सक्ने कुराहरू गरेको जस्तो लागेको छ। धन्यवाद।
धन्यवाद सर। तपाईँ हो यहाँ? तपाईँ हो? हजुर तपाईँ हो? व्यापार कतिको भएको छ?
अहिले व्यापार सुरु भएछ,
अलि राम्रो भएको छ पहिला बिहानको भन्दा।
मानव अहिले भइरहेछ कि मतलब हाम्रो मिठाई अहिले लगभग 3 कुइन्टल मैले लाएको थिएँ, लगभग 1 कुइन्टल जति अहिले कटेछ।
3 क्विन्टल ल्याउनु भएको थियो, जान्छ?
अब खोइ अब मौसम त त्यस्तो जान लायक छैन।
व्यापार कस्तो छ?
व्यापारै छैन मेरो त आज।
व्यापार छैन।
हुन्थ्यो, मेरो ठाउँ यहाँ थियो अनि राम्रै भएको थियो, उता अलग्गै गराइदियो, बिचबाट बाटो खोल्थ्यो, व्यापारै होइन एउटा पनि।
अनि भनेपछि व्यापार भएको छैन अहिले तपाईँको? केही व्यापारीले व्यापार भएको भन्ने, भर्खरै भएको भन्ने गर्नुहुन्छ, केहीले चाहिँ गुनासो गर्नुहुन्छ व्यापारै भएको छैन भन्नुहुन्छ। यहाँहरूलाई हामी अरू व्यापारीहरूको पनि कुरा सुनाउनेछौँ यहाँहरूलाई। भर्सक देवदहमा यो रौनकता पछिल्लो समयमा देख्न सकिन्थेन। यहाँ दुईजना हुनुहुन्छ हामीहरूसँग। कतिको व्यापार भएको छ तपाईँहरूको?
50,000।
साँच्चै 50,000 भएको छ। यो आवाज, यो रमाइलो, यो रङ्ग भर्सक चाहिँ धेरै भएको थियो, समय भएको थियो, यो देख्न पाइएको थिएन। जहाँ रौनकहरू होइन, बालबालिका सबै बालबालिकाहरूको यो रौनकता, रमाइलो यहाँले देख्न सक्नुहुन्छ। यी रमाइलाहरू, यी आवाजहरू, यी मेला महोत्सवमा हुने अक्सर देखिने सुनिने आवाजहरू हुन्थे, ती आवाजहरू ठप्प भएका थिए। अनि यहाँले त्यो आवाज पनि देख्न सक्नुहुन्छ। कस्तो छ अहिले व्यापार तपाईँको?
व्यापार डामाडोल छ सर,
आज राम्रो भाषै छैन।
त्यस्तो खासै छैन।
यो रामनवमी चैते दशैंको बेलामा उज्यालो लालटिन प्रतिष्ठान देवदहले निःशुल्क रूपमा स्वास्थ्य शिविर यहाँनिर सञ्चालन गरिरहेको छ। अति पुण्य कार्य यहाँनिर गरिरहेको छ। यहाँनिर हामीले उज्यालो लालटिन प्रतिष्ठानका सबै पदाधिकारी लगायत हामीसँग हुनुहुन्छ देबदह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक चापागाई पनि हामीसँग हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ उज्यालो लालटिन प्रतिष्ठानले आजको यो मेलामा एम्बुलेन्स सेवा पनि प्रदान गरिरहेको छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ र त्यसै गरी आज निःशुल्क स्वास्थ्य शिविर पनि यहाँनिर उज्यालो लालटिन प्रतिष्ठानले सञ्चालन गरिरहेको छ। र हामीसँग हुनुहुन्छ देबदह नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष दीपक चापागाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समयको अन्तरालपछि आज यो रामनवमी चैत दशैं मेला 2078 आज सम्पन्न हुन गइरहेको छ। यहाँले कतिको अनुमान लगाउनु भएको थियो मेला यसरी कसो होला कि हुँदैन भनेर?
अब हामी विगत 2 वर्षमा कोभिडले एकदम हामी सबै चाहिँ थलथलिएका थियौँ र यो अवस्था सिर्जना थिएन। अहिले आएर चाहिँ यो कोभिड पनि एकदम चाहिँ निर्मूल हुँदै गएको अवस्थामा यो खालको चाहिँ माहौल हाम्रो चाहिँ देबदह नगरपालिका वार्ड नम्बर 4 मा मायादेवीको मन्दिर परिसरमा रामनवमी मेला अति उत्साहका साथ, अति भव्यताका साथ लागिरहेको छ। यही म तपाईँहरूलाई विश्वास, चारैतिरबाट जागरुक भएर यहाँ घुम्न आउने व्यक्तिहरू र यहाँको चाहिँ मेलाको रौनक हेर्न आउनेहरू प्रशस्त आउनु भएको छ। यही भन्न चाहन्छु म।
धन्यवाद सर। विशेष गरी अहिले देवदहमा मेला महोत्सवहरू सञ्चालन भएका थिएनन्। पहिलो मेला यहाँ चाहिँ देबदह वडा नम्बर 4 मा सम्पन्न हुन गइरहेको छ। यसप्रति तपाईँको के धारणा छ?
विशेष गरेर अब देवदहमा देबदह महोत्सवहरू पनि लाग्ने गरेका थिए। अब विगत प्रत्येक वर्ष लाग्ने थियो। कोभिडले गर्दाखेरि सबै ठाउँमा त्यो खालको माहौल भएन, देशै नै त्यस्तै भयो। अब अहिले आएर कोभिड चाहिँ ऊ भएको भएर पहिलोचोटि चाहिँ देवदहमा हुँदाखेरि मान्छे आकर्षक हुनु र यो रामनवमी मेला भनेको एउटा ऐतिहासिक मेला हो। त्यस कारणले गर्दाखेरि यहाँ मेलामा पहिला योभन्दा अगाडिका दिनहरूमा बहुत भव्य मेला लाग्ने गर्थ्यो, हामीले सुनिन्थ्यो। तर चाहिँ अहिले आएर चाहिँ यो कोभिडले गर्दा थोरै कम भएको अवस्था हो। तर चाहिँ अहिले चाहिँ धेरै चाहिँ राम्रो चाहिँ महसुस र धेरैको उपस्थिति र मिठाईदेखि लिएर सबै प्रकारका चाहिँ चिजहरू, सामानहरू यहाँ र फ्यान्सीदेखि लिएर सबै प्रकारहरू यहाँ आएको छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
मामा युवा क्लबले अहिले जुन एउटा उत्साह साथ यो मेला सम्पन्न गर्न गइरहनु भएको छ, देबदह नगरपालिका वडा नम्बर 4बाट के कति सहयोग प्राप्त भयो उहाँहरूलाई?
विशेष गरेर म उज्यालो लालटिन परिवारलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उज्यालो लालटिन प्रायोजक र सहप्रायोजक चाहिँ देबदह नगरपालिका वार्ड नम्बर 4 ले यहाँ विशेष गरेर चाहिँ पिउने पानी र चाहिँ स्वास्थ्य शिविरमा सुगर, प्रेसर अनि मधुमेहका यी चाहिँ र प्राथमिक उपचार र कसैलाई चोटपटक लाग्यो भने एम्बुलेन्सको सेवा सुविधा यो उज्यालो लालटिन परिवार र देबदह नगरपालिका वार्ड नम्बर 4 संयुक्त कार्यक्रममा हामीले राखेका छौँ। भित्र चाहिँ अहिले मधुमेह, प्रेसर चेक गर्ने र अरू अन्य प्राथमिक उपचार गर्नेहरूको चाहिँ डाक्टरसहितको चाहिँ सुविधा छ। भित्र चाहिँ भिड भएको छ, सबै लाइनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यो मेला महोत्सवमा चोटपटक नलाओस् भनेर ती खालको एम्बुलेन्सको पनि हामीले उपलब्ध गराएका छौँ। उज्यालो लालटिन परिवारलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सधैँ यस्तै क्रियाकलाप सामाजिक कार्यमा सधैँ अगाडि अग्रसर भएर अगाडि उज्यालो लालटिन परिवारसँग सधैँ साथ सहयोग र म रहिरहने वचनबद्धतासहित उज्यालो लालटिन परिवारलाई सधैँ यस्ता नयाँ उत्कृष्ट कार्यक्रमहरू ल्याउँदै जाओस् र म रहेको र म भएको संस्थाबाट सदा सर्वदा उज्यालो लालटिन परिवारलाई सहयोग रहने विश्वासका साथ यो कार्यक्रम भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यिनै कुराहरू राख्न चाहन्छु। विशेष गरेर उज्यालो लालटिनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग चाहिँ केही जानकारी।
उज्यालो लालटिन प्रतिष्ठानका अध्यक्ष ज्यूसँग हामी कुराकानी गर्नेछौँ। यहाँले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ आजको मेलामा, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ, केही मेलाको सन्दर्भमा र यहाँले आयोजना गर्नुभएको शिविरको सन्दर्भमा के कुराहरू?
विशेष त यो धेरै वर्षदेखि 2-3 वर्षदेखि रोकिएको यो मेला अहिले चाहिँ भव्यताका साथ सफल भइरहेको छ। यस मेलालाई चाहिँ मध्यनजर गर्दै हुने सम्भावित दुर्घटना हुन सक्ला भनेर त्यसलाई चाहिँ हामीले न्यूनीकरण अथवा न्यूनीकरण नभए पनि केही भइहाल्यो भने हामीले चाहिँ सम्बन्धित ठाउँसम्म चाहिँ निःशुल्क पुर्याउने भनेर एम्बुलेन्स सेवा चाहिँ आज हामीले यहाँ राखिएको छ। र त्यस लगत्तै सँगसँगै यहाँ चाहिँ हुने उल्लेखनीय उपस्थितिलाई मध्यनजर गर्दै एउटा स्वास्थ्य शिविर पनि हामीले राखेको छ। निःशुल्क हामीले औषधि वितरण, निःशुल्क चाहिँ सुगर प्रेसर चेक र जनरल फिजिसियनको पनि हामीले चाहिँ सेवा दिइरहेका छौँ। यसको लागि चाहिँ हामीलाई प्राविधिक सहयोग चाहिँ खरेनी पोलिक्लिनिकले गर्नुभएको छ भने विशेष सहयोग हामीलाई देबदह नगरपालिका वार्ड नम्बर 4 कार्यालयले गर्नुभएको छ। स्पेसल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै हो हामीले।
लामो समयको अन्तरालपछि सञ्चालन हुन गइरहेको व्यापार मेलाले अब विशेष गरी व्यापार मेला भन्दा पनि यो रामनवमी चैत दशैं मेलाले चाहिँ अब यो वर्षदेखि उँभो लाउँदैछ। अर्को वर्ष पनि यो मेला आयोजना हुनेछ र पक्कै पनि यो यस्ता मेला महोत्सवहरूले चाहिँ देवदहको पर्यटकीय क्षेत्रलाई माथिसम्म पुर्याउनका लागि र चिनाउनका लागि उल्लेखनीय भूमिका निर्वाह गर्नेछन् भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ र यहाँहरूलाई यो चैत दशैं रामनवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आजको रिपोर्टिङ यहाँहरूलाई चाहिँ हामीले यो मेलाको बारेमा जानकारी गरायौँ र क्यामेरामा रेशम अधिकारीका साथ राहुल सापकोटा, भवानीपुर।